पर्सी नेटवर्क हेर्न कै लागी।
बोल्नु न दाइ, बोल्नु न।
म बोल्दिनँ, म बाबा म विदेशी गर्दिनँ, म विदेश जान्छु।
किन?
मलाई साह्रै विरक्त लाग्यो यो देशको स्थिति देखेर, कहीँबाट कतैबाट चित्त बुझाउने ठाउँ पनि छैन। अब युट्युबमा कनी कनी घाँटी सुकाएर भिडियो हाल्यो, त्यही पनि मान्छेले हेरिदिँदैन, डिसलाइक लाइकभन्दा बढी डिसलाइक। यो भन्दाखेरि मलाई डिप्रेसन होला जस्तो भयो। म अब गर्दिनँ, विदेशी नै गर्दिनँ। अब मैले कहाँबाट सन्तोक मान्नु? यसो हेर है, राजनीतिक क्षेत्र हेरो, सरकार बन्छ, अब के अरे सरकार आइहाल्छ, नयाँ सरकार आएपछि पुटुक टुटुक टुटुक काम हुन्छ भनेर भन्थे। अब के अरे ती के अरे घर घरमा सिंहदरबार, ए राम राम राम, अनेक अनेक के के भने त कथित कुराहरू त अनेक अनेक छन्। अब त्यस्ता कुरा तिर्न जाउँ, राजनीति त भइगयो। अब चलचित्रबाट यसो आश गरौँ, मनोरञ्जन लिउँ न त भनौँ, प्रेस मिटमै गएर ए बिक्नी ल्याएर देखाइदिन्छन्। भइगयो नि त, चलचित्र क्षेत्र त्यस्तै भयो, सङ्गीतबाट आनन्द लिउँ नि त भनेर यसो बाबुआमा लिएर गएर मेला महोत्सवमा गयो, राम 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 राम, राष्ट्रिय स्तरका कलाकार आउँछन् आमा भनेर महोत्सवमा लिएर गयो, हेरि नसक्नु त्यो सेता तिग्रा देखाएर बुरुक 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 त्यो त के अरे थोरै भुइँसी उफ्रे जस्तो गरेर बुरुक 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 त्यो गाउँमा बनाएको त्यो काठका ती स्टेज चाहिँ भात चुला चाहिँ गरेर उफ्रिएका छन्। म त के हेर्नु, कहाँ हेरेर कसरी मनोरञ्जन गर्नु, कताबाट चाहिँ मैले टेन्सन भुलाउनु जस्तो भयो। म कार्यक्रम सार्यक्रम केही गर्दिनँ। लै लै ए भन्दा भने यस्तो हुन्छ कि यो एक दुईजना गायक भयो कि मोडल भन्ने त राम्रो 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 के गरेको हुन्छ, तिनीहरूको बाजेको छाला कसैको नभएको, अरूको तिग्रै नहुने यस्तो, अरूको चाहिँ छालै नहुने यस्तो ए देखा छन्। बाबुआमा कार्यक्रम हेर्न आएका छन्, बुरुक बुरुक उफ्रिएका छन्, ए अनेक अनेक बोल्नुपर्ने नबोल्नुपर्ने शब्द बोलेका छन्। अहिले त त्यो के अरे त्यो उजोती हो कि के लुती भन्ने गायिका बहिनीलाई त अनि कुन चाहिँ महोत्सवमा त निषेधै गरिदियो अरे नि त। हो, भेरी गुड। म त खुसीले हर्षले घरिघरि त नि के अरे सेन्टी फ्ल्याटी हुन खोज्छु कि घरिघरि चाहिँ देशको स्थिति, चलचित्रको सङ्गीतको स्थिति देखेर विरक्तै लागेर विदेशै भाँच्यौँ कि जस्तो लाग्छ। कहीँ नभएको जात्रा हाम्रो देशमा भनेर बुढा पागल त्यसै भने हो नि त। नखिच, म बोल्दिनँ, यो त मेरो मनको कुरा बोलेको, नखिचै, म भिडियो सिडियो नहाल, म डिप्रेसन होला जस्तो भयो कि। ए त्यो के अरे काहीँ नभएको जात्रा हाम्रो देशमा भनेको हो रहेछ नि त। अब फिल्म पनि उस्तै उस्तै राम राम जुदाएका छन्, ए तैँले जित्ने कि मैले जोत्ने त्यो गोरु जुदा जुदा छन्। त्यही माथि फेरि अनेक अनेक त्यो तरिकाहरू नि। अस्ति दुईवटा फिल्म रिलिज हुन आँटे, के अरे पिन्जरा ब्याक एगेन र लाल पूर्जा। पिन्जरा ब्याक एगेन उपत्यका बाहिर ठ्याक्कै बिहिबारदेखि जाने भनेर भन, उपत्यकामा चाहिँ बिहिबार ल्याउन नपाइने भनेर ए उर्दीलाई ठुल्ठुला बडाउला नाक फुलाएर भने। अनि के अरे हिन्दी फिल्म चाहिँ शुक्र बिहिबारदेखि नै आउन पाउने अरे। कठैबाट लै लै मेरो देश आफ्नो आफ्नो के नजिकको तीर्थ हेला भने जस्तो आफ्नोलाई चाहिँ उ गर्नु छैन, प्रमोसन गर्नु छैन, राम्रो काम गर्नलाई चाहिँ उ गर्नु छैन, त्यसलाई चाहिँ उ गरेर तिमीहरूको चाहिँ फेरि म हरिवंश दाइले भने जस्तै उ गरेर चाहिँ त्यस्तालाई चाहिँ नि म त छेपारीको मासुमा ठ्याक्क पारेर चाहिँ नखिच्न बिलेटले च्याट्ट चिरेर त्यो भित्रबाट नुन खोर्सानी स्ल्याट्ट हालेर गाउँ गएर चाहिँ ट्याक्कसँगले त्यो निबुवाको च्याट अमिलो चुक्ल्याएर स्याट्ट लगाइदिएर अनि बाबा अथनी बाबा अबदेखि यसो गर्दिनँ नि, नेपाली फिल्मलाई पनि म सम्मान गर्छु, नेपाली फिल्मलाई पनि म बिहिबारदेखि चल्न दिन्छु, नेपाली फिल्म पनि सम्मान गर्छु, नेपाली फिल्म पनि राम्रो राम्रो हुन थालेको छ भनेर नबकाउन्जेलसम्म तडपाई तडपाई खुट्टा माथिबाट बाँधेर टाउको चाहिँ उँधो पर पारेर झुनाइरहनु मन लाग्छ नि। कहाँबाट खिच्छ फेरि? ए नखिच्ने यताबाट, के भगवान्। ए जब राति खैके ताती भनेर भन्थे, त्यस्तै भइसक्यो हाम्रो देशमा पनि। सरकारमा रहन्जेल राम्रो राम्रो काम गर्नु छैन। अब जब सरकारको म्याद सक्यो, अब चाहिँ हट्ने हट्ने बेला भयो, मेरो म्याद सक्यो भने पछाडि चाहिँ खतरा खतरा निर्णय गरेका छन्। अब हुँदा हुँदा 65 वर्षमा वृद्ध भत्ता पाइने अरे, राम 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 भनेपछि हाम्रो देशका हरेक नेताले वृद्ध भत्ता पाउने भए। होइन, यो गर्न खोजे चाहिँ के हो? देश सङ्घीय संरचनामा गएको छ, कति कर्मचारीलाई पैसा दिनुपर्छ, कति मन्त्रीहरूलाई दिनुपर्छ, प्रदेशमा कति पैसा खर्च गर्नुपर्छ, त्यत्रो देशलाई आर्थिक भार बढिरहेछ थाहा छ। तर पनि अन्तिममा सरकार छोडेर जाने बेलामा चाहिँ 65 वर्षमा अरे। होइन, ल राम्रो हो, वृद्धलाई सम्मान गर्नु राम्रो हो, तर वृद्ध चाहिँ हुन्छ चाहिँ कतिखेर हाम्रो देशमा 70 वर्ष भएको मान्छे चाहिँ पार्टीमा युवा नेता हुन्छ, अनि 65 वर्षको मान्छेलाई चाहिँ वृद्ध भत्ता दिने। वृद्ध भत्ताको फेरि विरोध गरे होइन फेरि मैले। अहिले फेरि ए देशमा फेरि चटक चलिरहेको छ दोहोरी। ओली भन्ने अब सरकारको निर्णय चाहिँ हामी यो फिर्ता गरिदिन्छौँ, काम चलाउ सरकारको भन्छ। देउवा फेरि जाँदा जाँदै गरेर पाउने भन्ने खालको कुराहरू गर्छ। लै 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 अब त टेन्सन चाहिँ ओलीलाई पनि हुने भयो।
अब निर्णय फिर्ता गरिदिउँ, त्यो निर्णय चाहिँ के अरे त्यसलाई चाहिँ कार्यान्वयन नगरौँ त जनता रिसाउँछन्, गरौँ त फेरि देशलाई घाटा लाग्छ। कतैबाट मेरो देश होइन। ठिक छ, ल वृद्ध भत्ता दिया हो, तर एउटा हदबन्दी हुन्छ नि त, कतिमा दिने, कुन चाहिँ मान्छेलाई वृद्ध भन्ने, नेपालको औसत आयु कति हो मान्छेको, त्यो बुझ्नुपर्छ कि पर्दैन। त्यतिकै मान्छेलाई 65 वर्षमा वृद्ध बनाइदिने हो। अब यो सरकारले 65 वर्ष भन्ला, अर्कोले 60 भन्ला, अर्कोले गर्दा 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 हानथप गर्दा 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 अबको 10 वर्षमा त मान्छेले के 5 वर्षमा वृद्ध भत्ता लिने, बाल भत्ता लिने कि वृद्ध भत्ता लिने? होइन, के को चटक हो? मिलेर काम गर्नु हुँदैन, मिलेर काम गर्नु हुँदैन। म त घरिघरि चाहिँ नेताको त नाकाको डाँडीमा यत्रो घङ्गरको लौरो लगेर ठङ ठङ हानेर त्यहाँबाट ब्लड सलालालालालालाला बगाएर ल्याएर जहाँ जहाँ ब्लड कमी छ त्यहाँ त लगेर हालिदिन्छु भनेको होला। नेताको ब्लड के काम र, किन हालिदिन्छु म? हाल्दै हाल्दिनँ म त्यस्तो ब्लड। त्यस्तो ब्लडलाई चाहिँ लगेर जुकालाई दिन्छु, जुकाले पनि खायो भनेदेखि ट्याक्कसँगले चाहिँ लगेर यस्तो कराईमा भटटटटट भुटेर कुकुरलाई चाहिँ एक बोतल ठ्याक्क लोकल छर्रासँग ल ल सितन तल यही हो नेताको लेटेस्ट, नेताको यो चाहिँ ताजा ताजा हो भनेर खा भनेर खान दिन्छु। नघोट्न तेरो सुँडो ल्याएर घरि मुनिबाट खिच्छ, घरि माथिबाट खिच्छ, के खालको यो क्यामराम्यान पनि रिस उठ्छ मलाई। देशको स्थिति, यो फिल्मको स्थिति, सङ्गीतको स्थिति देखेर विरक्तै लागेर डिप्रेसनै भएर विदेश जाउँ जाउँ भइरहेछ। छोरा बाबा म गर्दैछु, झन् मलाई नखिचै, मलाई मुड छैन, म गर्दिनँ, म अब म गर्दिनँ, मलाई डिप्रेसन होला जस्तो हो। यति गर्दा पनि भ्युअर्स जाँदैन त म के गर्नु अब? यत्रो माथि यो कति तले यो कति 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 ठुलो टावर मुनि बसेर बोलेको बोलेको छु बिचरा मेरो जिन्दगी। यत्रो बोल्दा पनि भ्युअर्स जाँदैन। अरूले चाहिँ यत्र फिला देखाइदियो भनेदेखि सरर भ्युअर्स बढाएको छ, सरर भ्युअर्स गएको छ। मान्छेको के भयो भनेदेखि अर्काको चरित्र हत्यादेखि लिएर ए अनेक अनेक हत्या भएको चाहिँ भ्युअर्स जाने, अनेक अनेक छाडा बोलेको चाहिँ भ्युअर्स जाने, हाम्रा चाहिँ नजाने। ओइ नखिच्न, कहाँबाट खिचेको तेरो बाजेको? खिच्ने ठाउँ होइन यो, खिच्ने ठाउँ अनुहार हो, अनुहारमा खिच्न। छाला फुटाइ पठाउँदा चाहिँ तेरो फेरि मलाई रिस उठेर विरक्तै ल्याएर अनुहार नखिच्न हो, हेरिसक्नु छैन। अले म तेरो क्यामेरा उतै जा।
फर्सी नेटवर्क हेर्नकै लागि।